इनिसा बिक हत्या प्रकरणमा थप अनुसन्धान गर्न सीआईबीको टोली सुर्खेतमा। बलात्कारपछि हत्या भएकी सुर्खेतकी 16 वर्षीय इनिसा बिकबारे थप अनुसन्धान गर्न केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोली सुर्खेत पुगेको छ। दर्शक महानुभावहरू, सुर्खेतको जिल्ला प्रहरी कार्यालयले पहिलो चरणको सम्पूर्ण अनुसन्धान जिल्लाबाटै सकेको बताउँदै थप अनुसन्धान गर्न केन्द्रीय अनुसन्धान ब्युरोको सहयोग लिएको छ।
यो इनिसा बिकको केसको अनुसन्धानको सिलसिलामा हामीले लगभग लगभग प्रारम्भिक अनुसन्धान एउटा गरेका छौँ। धेरै रिपोर्टहरू आइसकेका छन्। केही रिपोर्टहरू हाम्रो पोस्टमार्टम रिपोर्टहरू भइसकेको छ। अब यसमा बाँकी हाम्रो भनेको फरेन्सिक ल्याबहरूमा जस्तै डिएफएल डिजिटल फरेन्सिक ल्याबमा मोबाइलहरू पठाएका छौँ, शङ्कितका पीडितका मोबाइलहरू। त्यस्तै गरेर हामीले केन्द्रीय विधि विज्ञान प्रयोगशालामा टक्सिकोलोजिकल रिपोर्टको लागि, परीक्षणको लागि र त्यस्तै गरेर बायोसेरोलोजिकल परीक्षणको लागि पठाएका छौँ। अनि यस्तै गरेर हामीलाई त्यो रिपोर्टहरू आयो भनेपछि त्यसपछि अनि यो पोस्टमार्टम रिपोर्ट र ती रिपोर्टहरू को कम्पेरिजन गरेर त्यस पश्चात हामी चाहिँ एउटा निष्कर्षमा पुग्न सक्छौँ, कज अफ डेथको उसमा पुग्न सक्छौँ। यस्तै गरेर हामीले यहाँ छुट्टै टोली पनि गठन गरेको छौँ यहाँ जिल्ला प्रहरी कार्यालयमा। र यसको लागि हामीलाई यो अनुसन्धानमा सहयोग गर्नको लागि केन्द्रीय प्रहरी अनुसन्धान ब्युरो सिआइबाट प्रहरी निरीक्षक कमान्डमा टोली आउँदै हुनुहुन्छ। त्यस्तै गरेर नेपाल प्रहरी प्रदेश कार्यालय नेपालगञ्जबाट पोलिग्राफ गर्ने, त्यो झुटो बोलेको पत्ता लगाउने त्यो पोलिग्राफ गर्ने टोली आउँदै हुनुहुन्छ। त्यस्तै गरेर त्यही अफिसबाट नेपाल प्रहरी प्रदेश कार्यालयबाट सिडिआर एनालाइसिसहरू लगायतका विज्ञ टोली पनि आउँदै हुनुहुन्छ। लगभग लगभग उहाँबाट त नेपालगञ्जबाट त हिँडिसक्नु भएको छ, सिआइबाट पनि अहिले एकैछिन त्यो फ्लाइटमा आउँदै हुनुहुन्छ। यो चाहिँ हामीले के को लागि भने लगभग लगभग हामी एउटा उसमा त पुगिसकेका छौँ अनुसन्धानको, तर अझ पनि कुनै पनि अनुसन्धानको पाटोहरू नछुटोस् भनेर चाहिँ हामीले अझ मिसिलको अनुसन्धानले यसलाई चाहिँ बलियो बनाएर लग्नको लागि र अनुसन्धान पाटोलाई चाहिँ अझ व्यापक बनाएर लग्नको लागि चाहिँ यो टिमहरूको पनि माग गरेका छौँ र हेडक्वार्टरबाट यो टिमहरूको पनि व्यवस्था हुँदैछ।
प्रहरी निरीक्षकको कमान्डमा ब्युरोको विज्ञ टोली बिहिबार वीरेन्द्रनगर आइपुगेको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रहरी उपरीक्षक सुधीर राज शाहीले बताएका छन्। पोस्टमार्टम रिपोर्ट आइसकेको छ। फोरेन्सिक ल्याबमा पीडित र पीडक परिवार दुवैजनाको मोबाइल लगायत विद्युतीय सामग्रीहरू अनुसन्धानका लागि पठाएका छौँ, उनले भने। केन्द्रीय विधि विज्ञान प्रयोगशालामा टक्सिकोलोजिकल बायोसेरोलोजिकल परीक्षणका लागि पठाएका छौँ। यो रिपोर्ट आउन साथ हामी इनिसाको हत्याको अन्तिम निष्कर्षमा पुग्छौँ।
11 महिना 23 गते करिब 9:45 बजेतिर होला प्रहरीलाई यो चाहिँ बिना प्रचार जनजागरण सामुदायिक वनमा एउटा बालिकाको अचेत अवस्थामा फेला परेको छ भन्ने स्थानीयबाट खबर भइसकेपछि तत्काल प्रहरी टोली अधिक सोको सहितको प्रहरी टोली र स्थानीय त्यहाँको प्रहरी टोली पुगेको छ। पुगिसकेपछि हामीले घटनाको बारेमा प्रारम्भिक अनुसन्धान गर्दा त्यहाँ एउटा बालिका अचेत अवस्था लगभग मृत अवस्था जस्तो फेला परेको थियो र त्यो क्राइम सिन घटनास्थल सम्पूर्ण कामहरू गऱ्यौँ र बालिकाको पहिचानका लागि हामीले प्रारम्भिक बुझ्दा यहाँ बिनपा एक को भन्ने भयो र उहाँको आफन्तसम्म पुग्ने कोसिस गऱ्यौँ र सँगसँगै त्यो घटनामा प्रारम्भिक हेर्दाखेरि त्यहाँनिर भएका कुराहरू र त्यहाँ गएको मान्छेहरूको स्थानीयसँग बुझ्दा एकजना अर्को मान्छे पनि गएको भन्ने सूचना आयो र त्यसका कारण हामीले तत्काल एकजना अर्को बालिकालाई चाहिँ समातेर नियन्त्रणमा लिएर अनुसन्धान प्रक्रिया अगाडि बढाएका थियौँ। पछि अरू थप 3जना मान्छे पनि त्यो वारदातमा पुगेको भन्ने कुराहरू प्रारम्भमा आयो र थप 3जना सहित 4जनालाई प्रहरीले नियन्त्रणमा लिएर प्रारम्भिक सोधपुछ पश्चात 4जना उप अहिले यो जबरजस्ती करणी र कर्तव्य ज्यान मुद्दामा मुद्दा दर्ता भएर अनुसन्धान भइरहेछ। बाँकी अहिले प्रारम्भिक अनुसन्धानमै छौँ हामी।
उपरीक्षक शाहीका अनुसार जिल्ला प्रहरी कार्यालय सुर्खेतमा विज्ञ टोली गठनसँगै कर्णाली प्रदेश प्रहरी कार्यालय नेपालगञ्जबाट पोलिग्राफ गर्ने टोली पनि पुगेको छ। पोलिग्राफीले मानिसले झुटो बोलेको पत्ता लगाउनेछ। प्रहरीले मृत्युको कारण पत्ता लगाउन घटनास्थलको सम्पूर्ण प्रमाणहरू प्रयोगशालामा पठाएको छ, शाहीले भने। Postmortem report, polygraphy, call details लगायत किशोर र किशोरी बीच भएका सम्पूर्ण विद्युतीय प्रमाण प्रहरीले अनुसन्धान गरिरहेको छ।
आजको न्युज बुलेटिन यही समाप्त भएको छ। फेरि पनि तपाईँहरूको माझमा अर्को न्युज बुलेटिन लिएर उपस्थित हुने नै छु। जनशक्ति अनलाइन मिडिया निरन्तर हेर्दै गर्नुहोला। आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला भन्दै यस कार्यक्रमबाट म पनि बिदा हुने अनुमति चाहन्छु। नमस्कार।